मरेपछि झन् त्यहाँ कति भ्रष्टाचार होला त, त्यो कुरा तपाईँले बिर्सिनु भयो। तपाईँले मम्मीलाई सम्बोधन गर्नुहोस्। सरी, म पनि एउटा आमा हो है, कुनै पनि छोराछोरी यसरी अकालमा नमरिदिनुहोस् प्लिज।
एउटा डाक्टर जस्तो मान्छे हेर्नुहोस् त, आज यस्तो अवस्थामा छन् भने
तपाईँलाई हेर्नुहोस्, तपाईँलाई हुर्काउन बढाउनु मान्छेले कति सङ्घर्ष गरे हुन्छ छोराछोरीले, तर तपाईँहरू अकालमा ज्यान लिनु। हामी आमा बाउलाई कति पीडा हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ।
आज डाक्टर जस्ता व्यक्तिहरू त यसरी सुसाइड गर्न बाध्य हुन्छन् भने अरू आम नागरिक, सोझा साझा जनताका छोराछोरी कुन अवस्थामा होलान्, एकचोटि सोच्नुहोस् त।
हेर्नुहोस्, यो गर्नु भने एकदम नै गलत हो। जो मान्छे मर्छ त्यो कायर हो मेरो विचारमा। जब सङ्घर्ष गर्नु सक्दैन त्यो मान्छे मात्रै मर्छ। सङ्घर्ष गर्नुहोस् न, तपाईँलाई भगवान्ले दिएको त्यत्रो छ त ज्यान, हेर्नुहोस् त, तपाईँलाई हुर्काउन, बढाउन, पढाउन, यत्रो बनाउन, डक्टर बनाउन कति सङ्घर्ष भयो होला। त्यो आमा बाउको मुख हेऱ्यो भने तपाईँहरू बाँच्नुपर्छ र नेपालीलाई माया गर्नुहुन्छ भनेर, नेपाललाई माया गर्नुहुन्छ भने तपाईँहरू बाँचेर गर्नुपर्छ, मरेर नि कुनै हुन्छ र? सरी है।
उनी सङ्घर्षकै क्षणमा छन् यति बेला चाहिँ। उनले भनेका छन्, मैले काम गर्दा गर्दै धेरै व्यक्तिहरू मेरो पछाडि लागे।
अरूको ज्यान बचाउनेले आफ्नै ज्यान लिन्छन् र यो चाहिँ आवेगमा नआइदिनु होला, किनभने तपाईँ जस्तो डक्टर हामीलाई आवश्यक छ। हामी हेर्नुहोस्, डक्टर, इन्जिनियर यस्ता व्यक्तिहरू अब हाम्रा छोराछोरी त सबै विदेशमा छन्। तपाईँहरू यहाँ नेपालमा भएको डक्टरले पनि यस्तो नराम्रो काम गर्नुहुन्छ भने हामी चाहिँ कोसँग जाने हेर्नुहोस् त। त्यसैले गर्दा सम्हालिनुहोस्। तपाईँको नि आमा बुवाले तपाईँलाई डक्टर बनाउँदा कति दुःख कष्ट गरेर तपाईँलाई हुर्काएर बढाएर तपाईँको ज्यान तपाईँको मात्रै हो त, त्यो ज्यान त तपाईँको आमा बाउसँग पनि सम्बन्धित छ नि। तपाईँले आफूले आफूलाई मार्नु भनेको बाउ आमालाई मार्नु। त्यसैले प्लिज यस्तो मर्ने काम नगर्नुहोस्। मर्ने भने त कायरले मर्छ। तपाईँ जस्तो डक्टर मान्छे नि मर्ने हो त, अरूलाई मर्नला मान्छेलाई बचाउने डक्टर आज आफै मर्न लाग्यो भनेर बेपत्ता हुँदा त एकदमै दुःख लाग्यो। प्लिज यस्ता काम चाहिँ नगरिदिनुहोस् डक्टर भएर।
आज नेपाल प्रहरी यति बेला सफल भएको छ एक किसिमले हेरौँ।
हजुर हेर्नुहोस्, हाम्रो नेपालको प्रहरी नि नम्बर 1 हो यस्तो केसहरूमा।
उनले सुसाइड गर्छु भनेर जुन किसिमको नेपाल
उसले यति चाँडै त्यो मान्छेहरूलाई ट्र्याक गरेर, लोकेसन ट्र्याक गरेर संरक्षण गर्छन्, त्यसको लागि त सेल्युट गर्नुपर्छ नेपाल प्रहरीलाई।
लोकेसन ट्र्याक गरेर मोबाइल कहाँ अफ भएको थियो,
तर दुई चारजनाले गर्दा नेपाल प्रहरी दुर्गन्धित भएको हो। ती दुई चारजना आलुको बोरामा दुई चारवटा आलु त बिग्रिन्छ, त्यसलाई झिकेर फालिदिने हो। तर नेपाल प्रहरीले यस्तो कार्यलाई चाहिँ धेरै राम्रो गरेछ।
चाबेलबाट सम्पर्कविहीन भएका यति बेला जो डाक्टर श्रेष्ठ चाहिँ यति बेला चाहिँ माछा पोखरी बालाजुबाट चाहिँ यति बेला उनको उद्धार गरिएको छ सकुशल।
हजुर, देश र जनताको लागि भनेर काम गर्न अगाडि बढेको छ। डाक्टर भने त अर्काको ज्यान बचाउने हो, आफ्नो ज्यान लिएर चाहिँ आफ्नो जीवन व्यर्थमा खेर नफाल्नुहोस्। यो 10 औँला जोडेर एउटा आमाको तपाईँलाई बिन्ती हो। म पनि आमा हो, म पनि यही पीडामा परेको भएर आज मलाई आँसु आयो, यसको लागि अन्यथा नसोधिदिनु होला।
एउटा टिक्का टिप्पणी भइरहेको थियो, एउटा डाक्टर जस्तो मान्छे अरूलाई जो बचाउँछ, नयाँ जीवन दिन्छ, तिनी व्यक्ति त यसरी सजिलै तरिकाले त सुसाइड गर्दैनन् होला भन्ने एउटा आशंका गरिरहेका थिए।
मान्छे अति भएपछि मर्नेदेखि केही विकल्पै छैन। मान्छे केही देख्दैन नि जब, तब के सोध्छ भने मृत्यु सोध्छ। त्यो गलत हो, किनभने मृत्यु नै सबै थोक होइन। सामना गर्न सिकौँ। हामी मरेर केही हुनेवाला छौँ। जिन्दगी हेर्नुहोस्, कति दुःख गरेर यो जिन्दगी पाएको छ। यो जिन्दगीलाई यत्तिकै खेर फाल्ने होइन, यसलाई त रमाएर खुसी भएर सक्नुहुन्छ आफूले सङ्घर्ष गर्नु, सक्नुहुन्न भने सम्बन्धित निकायमा आवाज दिनुहोस्। सामाजिक सञ्जालमा हेरेको रासोपाकी सदस्य पनि रहेछिन् र उनले रासोपालाई समर्थन गरेको आधारमा पनि होला।
पक्कै पनि।
र अर्को कुरा जुन प्रधानमन्त्रीजीलाई तथा नाम भनेको आधारमा पनि समाइएको होला। नेपालीका छोराछोरी भुटानी शरणार्थी भनेर बेच्नेलाई पक्राउ गर्नुहोस्, गिरिबन्धु काण्डको लागि पक्राउ गर्नुहोस्। अर्को कुरा के अरे, अहिले भिजिट भिसाको 50 लाखको कुरा आइरहेछ, उहाँहरूलाई पक्राउ गर्नुहोस्। सहकारीको ठग गरेर सहकारी ठग्ने ठगहरूलाई गर्नुहोस्। एउटा रवि लामिछाने सरकारी ठग भनेर गर्नुभएको छ, त्यही रवि लामिछानेको पक्ष लिएर बोल्दा तपाईँहरूले अर्को व्यक्तिलाई नेपाल
उसो भए रमा बस्नेत रवि लामिछाने अथवा रासपाको पक्षमा बोलेका आधारमा पक्राउ परेकी पनि हुन सक्छन्, तपाईँले यो भन्न सक्नुभयो?
त्यो पनि हुनसक्छ। किनभने यहाँ रविलाई हाई हाई अरूलाई बाई बाई गरेपछि उहाँहरूलाई चित्त बुझेन। रवि त उहाँहरूको दुश्मन हो, किनभने भर्खर आएको कलिलो युवा 2 वर्षमा 21 सिट ल्यायो, अब 84मा हाम्रो यिनीहरूले सातो पुत्लो खाइदिन्छन्, हाम्रो 0%मा जान्छ भनेर डरले त्यो पनि हुनसक्छ।
ओके, तपाईँले भन्दा जसरी रमा बस्नेतले आफ्नो टिकटकमा हालेका केही भिडियोहरू अब कतिपय त यो बोल्न पनि नसकिने वाला छन्, कतिपय चाहिँ रमा बस्नेतले थुतुनो चाहिँ अलिकति जोगाउनै पर्थ्यो।
हजुर हजुर, जो होइन हाम्रो उखानै छ नि, मैले अघि नै उखानेको गुखाने भन्नुभयो तपाईँहरूले, कि थुतुनो जोगाउनु कि अर्थोक जोगाउनु भन्छन् नि, त्यो जोगाउन नसक्यो भने दुःख पाइन्छ। पाइ भनेर सामाजिक सञ्जाल छ भनेर दुरुपयोग गर्नु चाहिँ यो नतिजा पनि हो। हामी सामाजिक सञ्जाल छ जे भनिनुहुन्छ यो हामीलाई छुट हो, हामी लोकतन्त्र र गणतन्त्रमा छौँ, हामीले बोल्न पाइन्छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न चाहिँ पाइँदैन। सामाजिक सञ्जालको दुरुपयोग गर्नु नै यो पनि अपराध। आफूलाई मन नपरेको पार्टी हुँदैमा त्यसलाई गाली नै गर्नुपर्छ, त्यसलाई तुच्छ शब्द नै बोल्नुपर्छ, त्यो यस्तो र उस्तो भनेर त्यसलाई औँला उठाउने खबरदारी गर्ने हो हामीले। तर गाली गरेर तथा नाम बोल हामीले सुन्न पनि अपाच्य शब्दहरू बोलेपछि त्यसको परिणाम पनि हो। त्यसैले गर्दा सम्हालिनु।
अब रमा बस्नेत अब तत्काल छुट्लिन् या के होला, अब के होला अब यिनको?
अब समाकै आधारमा यो गर्नु चाहिँ एकदम गैर जिम्मेवारी जस्तो लाग्यो मलाई। बोल्नै नपाउने, हामी केही भन्नै नपाउने, उहाँलाई चाहिँ भन्नु पर्यो तपाईँले मुख छाडेर हदभन्दा बाहिर गएर यस्ता क्रियाकलाप गतिविधि नगर्नुहोस् भनेर उहाँलाई सम्झाएर बुझाएर छोडिदिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनभनेदेखि बोल्न त पाउनु पर्यो नि, तर छाडा बोल्नु भएन, अपाच्य शब्द बोल्नु भएन, यति मात्रै हो।
तपाईँलाई लाग्छ उनलाई अब के अब एक दुई दिनमा सोधपुछ गरिएला छोडिएला जस्तो लाग्छ?
उहाँलाई 3 दिनको लागि भनेर लगिएको छ।
तर साइबर ब्युरोले त अझै अनुसन्धान त धेरै लामो गर्छ
अनुसन्धान त होला, अनुसन्धान के उनले मान्छे मारेका छिन्, ज्यान मारे हो, कसैले लुटेकी छिन्, नेपालीको छोरछोरी बेचेकी छिन्, बेच्ने मान्छेलाई चाहिँ खुल्लेआम हिँडिरहेछन्, ठुल्ठुलो भाषण गरेर हिँडिरहेछन्। यो एउटा बिचरा टिकटकमा बोलेको आधारमा लानु यो त एउटा लाज मर्दो पनि हो। हामीले त मलाई त लाज पनि लाग्यो, एउटा टिकटकरलाई समाइयो अरे बोलेको आधारमा, एउटा हाँसो पनि लाग्ने हो।
होइन? होइन, यति बेला समाचार आएका छन् एउटा सङ्घ संस्थामाथि आघात पुग्ने खालका गम्भीर कुराहरू उनले टिकटकमा बोलिन् भन्ने आइरहेको छ।
गम्भीर कुरा त खै रासोपाको समर्थन भएर मुर्दाबाद र यस्तो र उखाने र गुखाने त्यस्तै त्यस्तै शब्द मात्रै सुनेको थिएँ। तर अलि आफूले आफूलाई चाहिँ अलिकति कन्ट्रोल राख्नुहोस् बहिनी। र तपाईँलाई सम्बन्धित निकाय सरकार पक्षलाई के भन्छु भने तपाईँहरूले सोधपुछ गरेर उहाँलाई छोडिदिनुहोस्। एउटा टिकटकरलाई समातेर तपाईँहरूले ठुलो उपलब्धि गरे सोच्नु भयो होला, यो गलत हो। सरकारले चाहिँ यति एउटा रमालाई थुनेर ठुलो उपलब्धि गरे भन्नुभन्दा नि यो चाहिँ निज काम गरे भन्छु म। एउटा टिकटकरलाई समाएर, टिकटक भने त एउटा हाँसी मजाक र रमाइलो गर्ने ठाउँ र हामीले काहीँ दुःख पोख्न नपाएको ठाउँ एउटा टिकटकमा पोख्ने हो। आक्रोश हामीले टिकटकमा व्यक्त गरेका छौँ। त्यसका आधारमा सक्नुहुन्छ भने तपाईँहरू यी अपहरणकारी, बलात्कारी, नेपालीको छोराछोरी बेच्ने यी घुसखोरीहरूलाई गर्नुहोस् न, वाउ वाउ गरेर I love you भनेर तपाईँहरूको साथ सपोर्टमा हामी 3 करोड जनता लाग्छौँ नि। जब एउटा टिकटकरलाई समातेर के उपलब्धि गर्छ? जब रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राई खोइ, जीबी राई खोइ भनेर टेबुल ठटाएर संसद अवरुद्ध गरे उहाँहरूले 3 महिना होइन र अहिले आफ्नो पालो आएपछि चाहिँ रासोपाले संसद अवरुद्ध गर्नलाई उसले चल्न नदिँदा तपाईँहरू बलजबस्त गर्नुभएको छ। यो कहाँको न्याय हो त? न्यायमा बस्न सक्नु भएको छ र न्यायमूर्ति हुनुहुन्छ भने तपाईँहरूले पनि त हेरिरहनु भएको छ नि। यसको लागि पनि त तपाईँहरूले आवाज उठाउनु पर्यो। ए हामीले त 3 महिना टेबुल ठटाएको थियौँ, आज आएर उहाँहरूकै आफ्नै हातमा डाडु पन्याउँछ। जीबी राई कहाँ बेपत्ता हुनुभयो त? जीबी राईले लिएर आउनु पर्यो नि त, छानबिन गर्नुहोस्। त्यसपछि रवि दोष पाए 20 वर्ष जेल हालिदिनुहोस्। रवि एउटा पात्र मात्र हो, नेपालीको पैसा खाने जुनसुकै ठग होस् त्यो मान्छेलाई जेल हाल्नै पर्छ, चाहे रवि होस्, चाहे छवि होस्, चाहे जीबी होस्।
जसरी रासोपाले यति बेला पोलिटिक्स कसेर संसदमा विरोध गरिरहेको छ, यसलाई चाहिँ नेकपा एमालेका सांसद सूर्य थापाले भनिरहेका छन् यति बेला हामी संसदमा छौँ कि रत्नपार्कमा छौँ कि कलङ्कीमा छौँ कि कहाँ छौँ भनेर यति बेला प्रश्न उठाएका छन् क्या।
तपाईँहरू गृहमन्त्री रवि लामिछाने हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यो बेला रत्नपार्कमा हुनुहुन्थ्यो, सिंहदरबारमा हुनुहुन्थ्यो, या कहाँ बसेर ताली बजाइरहनु भएको थियो र टेबल ठोकिरहनु भएको थियो?
यति बेला चाहिँ उनको सकुशल उद्धार भएको छ।
हजुर,
खास यस्ता विज्ञ मानिसहरू, डाक्टरहरू नै यसरी आत्महत्या गर्छु भनेर कसरी सोध्छन् होला? दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा टिकटकमा आफ्ना अभिव्यक्ति दिने एउटा टिकटकर जो खोटाङ घर भएकी हाल भक्तपुर बस्दै आएकी रमा बस्नेत यति बेला चाहिँ पक्राउ पर्नुभएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब जसरी पछिल्लो समय आफ्ना अभिव्यक्ति टिकटक मार्फत सबै जनताहरूमाझ पुर्याउने एकजना युवती जो रमा बस्नेत यति बेला पक्राउ परेकी छिन्, खास उनी पक्राउ पर्नु उचित छ या छैन?
हजुर,
कतिपयले त भनिरहेका छन् यति बेला यो सरकारले आफ्नो दम्ब देखायो, अब सोझा साझा नागरिकहरूलाई पनि पक्राउ गर्न थाल्यो भनिरहेका छन्।
हजुर,
आखिरीमा यो वास्तवमा चाहिँ के हुन सक्छ?
बोल्नै नपाउने भए लोकतन्त्र र गणतन्त्र किन चाहियो? हामीलाई लोकतन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ भनेर उहाँहरूले नै भाषण गरेर हिँड्दै गर्दा उहाँहरूले जे बोल्न नि पाउने, हामी जनताले चाहिँ बोल्नै नपाउने हो र बोलेकै आधारमा लगेर थुनिन्छ भनेदेखि त हामीलाई यो लोकतन्त्र गणतन्त्र चाहिँदैन। बोल्नै नपाउने लोकतन्त्र गणतन्त्र किन चाहियो हामीलाई? पहिलाकै ठिक थियो नि, हामीलाई जे थियो त्यही राम्रै थियो। र अर्को कुरा, उहाँहरूले जे बोल्न नि हुन्छ, ज्ञानी चोर, देश चोर, यो ज्यान मारा, दाजु मारे, भाइ मारा, दुनियाँ संसार उहाँहरूले जे बोल्दा नि हुन्छ। उहाँहरूले झुटको खेती गरेर पानी जहाज चलाइदिन्छु, काठमाडौँमा पानी जहाज चलाइदिन्छु भन्दा पनि त्यो पनि हजुर भनेर हामीले नमस्ते गर्न पर्ने। त्यसपछि उहाँहरूले पाइपलाइन घर घरमा ग्यासको पाइपलाइन जोडिदिनु भन्छ, हो हजुर सरकार तपाईँहरूले पाइपलाइन पनि जोडिदिनु भयो। आजभन्दा हामीले 35 वर्ष अगाडिदेखि पाइपलाइन नै चलाइरहेको छौँ, ग्यासको सिलिन्डर बोक्नु परेको छैन आजसम्म। तपाईँहरूले चाहिँ भ्रमको खेती र झुटो खेती गर्नुहुने, हामीले बोल्नै नहुने। अर्को कुरा, बोल्नै नहुने, हामीले केही भन्नै नहुने, गाली गर्नै नहुने भने लोकतन्त्र गणतन्त्र किन हामीलाई चाहिँदैन।
उसो भए रमा बस्नेत एउटा बोलेकै आधारमा पक्राउ परेकी हो नि त।
बोलेकै आधारमा अलिकति संयमित अपनाउनुपर्छ, किनभने जे मन लाग्यो त्यही छाडातन्त्र बोल्नु भएन। लोकतन्त्र र गणतन्त्र आयो भन्दैमा मुखलाई चाहिँ अलिकति सम्हाल्नुपर्छ। बेसकन गाली गर्ने पनि एउटा हद हुन्छ, हदभन्दा बाहिर गएपछि त त्यो चाहिँ एउटा नराम्रो कुरा नै हो।
उसो भए बोल्ने, उनले गाली गर्ने त्यो सीमाभन्दा हद पार गरेकी हो रमा बस्नेतले?
त्यो पनि होला। मैले चाहिँ सरकारबाट एउटा प्रतिशोध साटिएको जस्तो लाग्यो। उनी मैले अब सामाजिक सञ्जालमा हेरेको रासोपाकी सदस्य पनि रहेछिन् र उनले रासोपालाई समर्थन गरेको आधारमा पनि होला।
पक्कै पनि।
र अर्को कुरा, जुन प्रधानमन्त्रीजीलाई तथा नाम भनेको आधारमा पनि समाइएको होला। यहाँ दोष लाग्यो मधेसी मुलुकको मान्छेहरूलाई, मधेसी उसको मान्छेहरूलाई तथा नाम गाली गलोज र दुर्व्यवहारको उहाँलाई लगाएको छ, त्यो गलत हो। सक्नुहुन्छ भने तपाईँहरू नेपालीका छोराछोरी भुटानी शरणार्थी भनेर बेच्नेलाई पक्राउ गर्नुहोस्, गिरिबन्धु काण्डको लागि पक्राउ गर्नुहोस्। अर्को कुरा के अरे, अहिले भिजिट भिसाको 50 लाखको कुरा आइरहेछ, उहाँहरूलाई पक्राउ गर्नुहोस्। सहकारीको ठग गरेर सहकारी ठग्नी ठगहरूलाई गर्नुहोस्। एउटा रवि लामिछाने सरकारी ठग भनेर गर्नुभएको छ, त्यही रवि लामिछानेको पक्ष लिएर बोल्दा तपाईँहरूले अर्को व्यक्तिलाई नेपाल
उसो भए रमा बस्नेत रवि लामिछाने अथवा रासपाको पक्षमा बोलेकै आधारमा पक्राउ परेकी पनि हुन सक्छन्, तपाईँले यो भन्न सक्नुहुन्छ?
त्यो पनि हुनसक्छ, किनभने यहाँ रविलाई हाई हाई अरूलाई बाई बाई गरेपछि उहाँहरूलाई चित्त बुझेन। रवि त उहाँहरूको दुश्मन हो, किनभने भर्खर आएको कलिलो युवा 2 वर्षमा 21 सिट ल्यायो, अब 84मा हाम्रो यिनीहरूले सातो पुत्लो खाइदिन्छन्, हाम्रो 0%मा जान्छ भनेर डरले त्यो पनि हुनसक्छ।
ओके, तपाईँले भन्दै जसरी रमा बस्नेतले आफ्नो टिकटकमा हालेका केही भिडियोहरू अब कतिपय त यो बोल्न पनि नसकिने आला छन्, कतिपय चाहिँ उखानेका कार्यकर्ताहरू गुखाने पनि भनिरहेका छन्।
हजुर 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 हजुर।
ती अपाच्य शब्दहरू, यी सुन्नै नलायक नसकिने शब्दहरू यसरी त बोल्नु भएन।
उखाने र गुखाने भने कसले मान्छे तोकिया छ र? उखान त जसले म पनि गर्छु नि उखान, के अरे आफ्नो खुट्टामा बन्चारो हान्दा झिकझिक भन्दा के भने जस्तो त्यस्ता त्यस्ता उखान गर्ने जसले जसलाई पनि भने हुनसक्छ नि।
तर
उखानेको
एमालेलाई तोकेर भनिएको छ नि अन्तिममा त।
होइन, त्यो मान्छे तोक्नु गलत हो र कुनै पनि पार्टी विशेष जाने होइन। गलत एउटाले गर्छ, पार्टीलाई गाली गर्ने होइन।
पक्कै पनि।
बाउले छोरोले नराम्रो काम गर्छ, बाउलाई तेरो बाउ यस्तो र उस्तो भनेर सराप्नु त्यो गलत हो मेरो विचारमा चाहिँ।
ओके, तपाईँले उसो भए रमा बस्नेतले थुतुनो चाहिँ अलिकति जोगाउनै पर्थ्यो।
जो होइन हाम्रो उखानै छ नि, मैले अघि नै उखानेको गुखाने भन्नुभयो तपाईँहरूले, कि थुतुनो जोगाउनु कि अर्थोक जोगाउनु भन्छन् नि, त्यो जोगाउन नसक्यो भने दुःख पाइन्छ। पाइ भनेर सामाजिक सञ्जाल छ भनेर दुरुपयोग गर्नु चाहिँ यो नतिजा पनि हो। हामी सामाजिक सञ्जाल छ जे भनिनुहुन्छ यो हामीलाई छुट हो, हामी लोकतन्त्र र गणतन्त्रमा छौँ, हामीले बोल्न पाइन्छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न चाहिँ पाइँदैन। सामाजिक सञ्जालको दुरुपयोग गर्नु नै यो पनि अपराध हो मेरो विचारमा चाहिँ।
उसो भए सामाजिक सञ्जालमा भनौँ न एक किसिमको छाडा छाडा शब्द अथवा अपाच्य शब्दहरू गाली गलोज गरेकै आधारमा उनी चाहिँ पक्राउ परेकी हुन्।
गाली गलौज गर्न पाइयो र जसलाई पनि गाली गलौज गर्न पाइन्छ र के अरे आफूलाई मन नपरेको पार्टी हुँदैमा त्यसलाई गाली नै गर्नुपर्छ, त्यसलाई तुच्छ शब्द नै बोल्नुपर्छ, त्यो यस्तो र उस्तो भनेर त्यसलाई औँला उठाउने खबरदारी गर्ने हो हामीले। तर गाली गरेर तथा नाम बोल हामीले सुन्न पनि अपाच्य शब्दहरू बोलेपछि त्यसको परिणाम पनि हो। त्यसैले गर्दा सम्हालिनुहोस्।
उनले यहाँ हेर्नुहोस् त, नेपालका प्रधानमन्त्री जो यो देशकै अभिभावकलाई पनि यति बेला केपी शर्मा ओली यस्तो उस्तो भनेर तथानाम बोलिरहेकी छिन्।
हजुर हजुर, त्यो गलत हो, गलत हो। किनभनेदेखि उहाँहरूलाई हामीले खबरदारी गर्ने हो। तपाईँहरूले यस्तो गर्नुभयो भने खबरदारी गर्ने हो। तँ यस्तो, तँ उस्तो, तँ उस्तो, एउटा तँ भनेर हामी आफ्नो छोराछोरीलाई सम्बोधन गर्दैनौँ। ठिक छ, रिस जसलाई नै उठ्छ। देशमा नराम्रो काम गरेपछि रिस उठ्छ, रिस पोख्न पाइन्छ, तर कतिसम्म मर्यादामा बस्ने र त्यो मर्यादा कति उल्लङ्घन गर्ने भन्ने आफूले आफूलाई कन्ट्रोल राख्नुपर्छ।
ओके, अहिले यति बेला रमा बस्नेत साइबर ब्युरोको टोलीले उनलाई पक्राउ गरिसकेको छ, यति बेला अनुसन्धानको पाटोमा होलान् जस्तो लागिरहेको छ।
हजुर,
अब रमा बस्नेत अब तत्काल छुट्लिन् या के होला, अब के होला अब यिनको?
अब समाकै आधारमा यो गर्नु चाहिँ एकदम गैर जिम्मेवारी जस्तो लाग्यो मलाई। बोल्नै नपाउने, हामी केही भन्नै नपाउने, उहाँलाई चाहिँ भन्नु पर्यो तपाईँले मुख छाडेर हदभन्दा बाहिर गएर यस्ता क्रियाकलाप गतिविधि नगर्नुहोस् भनेर उहाँलाई सम्झाएर बुझाएर छोडिदिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनभनेदेखि बोल्न त पाउनु पर्यो नि, तर छाडा बोल्नु भएन, अपाच्य शब्द बोल्नु भएन, यति मात्रै हो।
तपाईँले लाग्छ उनलाई अब के अब एक दुई दिनमा सोधपुछ गरिएला छोडिएला जस्तो लाग्छ?
उहाँलाई 3 दिनको लागि भनेर लगिएको छ।
तर साइबर ब्युरोले त अझै अनुसन्धान त धेरै लामो गर्छ
अनुसन्धान त होला, अनुसन्धान के उनले मान्छे मारेका छिन्, ज्यान मारे हो, कसैले लुटेकी छिन्, नेपालीको छोरछोरी बेचेकी छिन्, बेच्ने मान्छेलाई चाहिँ खुल्लेआम हिँडिरहेछन्, ठुल्ठुलो भाषण गरेर हिँडिरहेछन्। यो एउटा बिचरा टिकटकमा बोलेको आधारमा लानु यो त एउटा लाज मर्दो पनि हो। हामीले त, मलाई त लाज पनि लाग्यो, एउटा टिकटकरलाई समाइयो अरे बोलेको आधारमा, एउटा हाँसो पनि लाग्ने हो।
होइन? होइन, यति बेला समाचार आएका छन् एउटा सङ्घ संस्थामाथि आघात पुग्ने खालका गम्भीर कुराहरू उनले टिकटकमा बोलिन् भन्ने आइरहेको छ।
गम्भीर कुरा त खै रासोपाको समर्थन भएर मुर्दाबाद र यस्तो र उखाने र गुखाने त्यस्तै त्यस्तै शब्द मात्रै सुनेको थिएँ। तर अलि आफूले आफूलाई चाहिँ अलिकति कन्ट्रोल राख्नुहोस् बहिनी। र तपाईँलाई सम्बन्धित निकाय सरकार पक्षलाई के भन्छु भने तपाईँहरूले सोधपुछ गरेर उहाँलाई छोडिदिनुहोस्। एउटा टिकटकरलाई समातेर तपाईँहरूले ठुलो उपलब्धि गरे सोच्नु भयो होला, यो गलत हो। तपाईँहरूलाई कसैले पनि यो राम्रो भनेको छैन, भोलि तँ पनि को होस् र भनेर भन्न आउनु होला है, तर भन्दैमा र गर्नुमा धेरै फरक छ। एउटा हामी नेपाली जनता, सोझा साझा नेपाली जनतालाई जेल कोद्दैमा कतिजनाले कोद्नुहुन्छ? हरेकले टिकटकमा हेर्नु सबैले तपाईँहरूलाई गाली गरेको छ नि। राम्रो काम गरे यो गाली सुन्नै पर्दैन थियो, wow I love you I love youको बर्सात हुन्थ्यो। त्यसैले गर्दा नि राम्रो I love you भन्ने काम गर्नुहोस् न, तपाईँलाई सबैले I love गर्छ। हेर्नुहोस् त, जहाँ भेट्यो ती नेताहरू कुट्दैछन्, जहाँ भेट्यो ती न्यायाधीशहरूलाई कालो मोसो छ्याप्दैछन् भनेपछि त आफूले नराम्रो काम गरे भएर मलाई यस्तो गरे जनताले भनेर आफूले आफूलाई पहिला झाँक्नुहोस्। अनि नेपाली जनतालाई थुन्नुहुन्छ भने कतिलाई थुन्नुहुन्छ? जेल त्यतिका नेपाली जनता 3 करोडलाई थुन्ने बनाउन सक्नु भएको छ र अहिलेसम्म? यो चाहिँ लाज लाग्यो मलाई यो कुरा सुनेर।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब टिकटकमा धेरै व्यक्तिहरू एउटा प्लेटफर्म पाइरहेका छन्, कतिपयले राम्रो अभिनय गरिरहेका छन्, कतिपयले जनतालाई सचेत बनाएका छन्।
हजुर,
तर त्यो पाटोमा चाहिँ जसरी भनौँ न, रमाजी चाहिँ कसरी कहाँनिर चाहिँ चुक्नुभयो जस्तो लाग्छ तपाईँलाई?
उहाँको मैले हरेक सामाजिक सञ्जालमा उहाँको कुराहरू हेर्थेँ। उहाँ प्रष्ट वक्ता पनि हुनुहुन्थ्यो, प्रष्ट बोल्नुहुन्थ्यो। उहाँले रासोपालाई समर्थन गरेको मैले देखेँ। तर म चाहिँ के भन्छु भने निष्पक्ष तरिकाले, एउटा पार्टीगत भन्दा पनि निष्पक्ष तरिकाले खबरदारी गर्ने हो। किनभने हामी नेपाली, हामी कुनैको झोले बन्धन चाहँदैनौँ र झोले हुँदा पनि होइन, हामी स्वतन्त्र रूपमा छौँ। कुनै पनि कसैले नराम्रो काम गर्यो भने उहाँहरूलाई खबरदारी गर्ने हाम्रो काम हो, हामी जनताको काम, हामी निष्पक्ष भएर लाग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। उहाँ आफू पार्टी विशेष भएर विपक्षी पार्टीले गरेको राम्रो कामलाई पनि नराम्रो नै लाग्छ, किनभने आफ्नो दुश्मनले नराम्रो काम राम्रो काम गरे पनि यसलाई गिराउनुपर्छ भन्ने एउटा त्यो पनि होला। तर रमाजीले त्यतिसम्म चाहिँ निच गिरेर चाहिँ गर्नु भएको छैन। र यो सरकारले चाहिँ यति एउटा रमालाई थुनेर ठुलो उपलब्धि गरे भन्नुभन्दा नि यो चाहिँ निज काम गरे भन्छु म। एउटा टिकटकरलाई समाएर, टिकटक भने त एउटा हाँसी मजाक र रमाइलो गर्ने ठाउँ र हामीले काहीँ दुःख पोख्न नपाएको ठाउँ एउटा टिकटकमा पोख्ने हो। आक्रोश हामीले टिकटकमा व्यक्त गरेका छौँ। त्यसका आधारमा सक्नुहुन्छ भने तपाईँहरू यी अपहरणकारी, बलात्कारी, नेपालीको छोराछोरी बेच्ने यी घुसखोरीहरूलाई गर्नुहोस् न, वाउ वाउ गरेर I love you भनेर तपाईँहरूको साथ सपोर्टमा हामी 3 करोड जनता लाग्छौँ नि। जब एउटा टिकटकरलाई समातेर के उपलब्धि गर्नुभयो?
तपाईँले लाग्छ अहिले यति बेला संसदमा चाहिँ रासपाले जसरी एयरपोर्टको जुन काण्ड आएको थियो, मानिसहरू बेचबिखन भइरहेको छ भिजिट भिसा प्रकरण जो चाहिँ यति बेला गृहमन्त्री पनि त्यो काण्डमा मुछिएको भनेर रासपाले विरोध गर्दै आइरहेको छ, संसद अवरोध गर्दै आएको थियो।
हजुर, मुछे, हजुर हजुर,
अहिले चाहिँ सभामुखले जबरजस्ती अहिले चाहिँ सुचारू भएको छ, यति बेला संसद चलिरहेको छ।
सुचारू गर्न खोज्नुभयो। हजुर,
तपाईँले लाग्छ कतै यसले पनि ती रमालाई जस्ता व्यक्तिहरूले आवाज उठाएकै भरमा पनि उनलाई पनि समातिएको हुनसक्छ।
त्यो पनि हुनसक्छ, किनभने रासोपाको झन्झन हाई हाई हुँदै गयो। रविजीले फेरि जेलबाटै उहाँले के सन्देश दिनुभयो, जुन भिजिट भिसाको लागि भए पनि तपाईँहरू संसद चल्न नदिनुहोस्, बरु म कारागारमै बस्न, उहीँ रूपन्देहीमै बस्न एग्री छु भनेपछि अब रासोपाको झन् माथि माथि हाइट बढ्दै जाने भयो भनेर उहाँहरू डराउनु पनि भयो होला। सक्नुहुन्छ भने तपाईँहरू यस्ता व्यक्तिहरूलाई चाहिँ बहिष्कार गर्नुहोस्, जुन मान्छेले देश लुटेका छन्, घुस खाएका छन्, त्यस्ता व्यक्तिलाई गर्नुहोस्। एउटा रमालाई गरेर चाहिँ यो ठुलो उपलब्धि गरे जस्तो चाहिँ मलाई फिल भएन।
ओके, जसरी रासोपाले यति बेला संसदमा नाराबाजी गरिरहेको छ, यता बजेट भाषण भइरहेको छ, तपाईँलाई लाग्छ यो संसद चाहिँ यो सबै सांसदहरूको लागि बराबर हुनुपर्ने हो खास, तर एकलौटी रूपमा पेरेर जबरजस्ती चाहिँ चलिरहेको छ जस्तो लाग्छ?
हजुर, अब उहाँहरूको बहुमतको सरकार बनिरहेछ, त्यसैले गर्दा उहाँले पेल्न खोज्नु भयो होला, त्यो गलत हो। जब रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राई खोइ, जीबी राई खोइ भनेर टेबुल ठटाएर संसद अवरुद्ध गरे उहाँहरूले 3 महिना होइन र अहिले आफ्नो पालो आएपछि चाहिँ रासोपाले संसद अवरुद्ध गर्नलाई उसले चल्न नदिँदा तपाईँहरू बलजबस्त गर्नुभएको छ। यो कहाँको न्याय हो त? न्यायमा बस्न सक्नु भएको छ र न्यायमूर्ति हुनुहुन्छ भने तपाईँहरूले पनि त हेरिरहनु भएको छ नि, यसको लागि पनि त तपाईँहरूले आवाज उठाउनु पर्यो। ए हामीले त 3 महिना टेबुल ठटाएको थियौँ, आज आएर उहाँहरूकै आफ्नै हातमा डाडु पन्याउँछ। जीबी राई कहाँ बेपत्ता हुनुभयो त? जीबी राईले लिएर आउनु पर्यो नि त, छानबिन गर्नुहोस्, त्यसपछि रवि दोष पाए 20 वर्ष जेल हालिदिनुहोस्। रवि एउटा पात्र मात्र हो, नेपालीको पैसा खाने जुनसुकै ठग होस् त्यो मान्छेलाई जेल हाल्नै पर्छ, चाहे रवि होस्, चाहे छवि होस्, चाहे जीबी होस्।
जसरी रासोपाले यति बेला पोलिटिक्स कसेर संसदमा विरोध गरिरहेको छ, यसलाई चाहिँ नेकपा एमालेका सांसद सूर्य थापाले भनिरहेका छन्, यति बेला हामी संसदमा छौँ कि रत्नपार्कमा छौँ कि कलङ्कीमा छौँ कि कहाँ छौँ भनेर यति बेला प्रश्न उठाएका छन् क्या।
तपाईँहरू गृहमन्त्री रवि लामिछाने हुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यो बेला रत्नपार्कमा हुनुहुन्थ्यो, सिंहदरबारमा हुनुहुन्थ्यो, या कहाँ बसेर ताली बजाइरहनु भएको थियो र टेबल ठोकिरहनु भएको थियो? त्यो पहिला पहिला आफूले आफूलाई गर्नु सर, त्यसपछि आएर तपाईँले यो कुरा बोल्ने हो। तपाईँहरू आफ्नो दुनो सोझो नहुन्जेल चाहिँ टेबल ठटाउने, जब अर्काको पालो आउँछ विपक्षमा बसेपछि टेबल ठटाउने दायित्व हो उहाँहरूको, त्यो काम पनि हो। नराम्रोलाई टेबल ठटाएर विरोध गर्नुपर्छ, राम्रो तरिकाले विरोध जनायो भने त तपाईँहरूले सुन्दै सुन्नुहुन्न। यति नगरे त तपाईँहरूले नसुनेको कारणले बाध्य भएर संसद भवनमा पनेटी कस्नु परेको छ नि।
कतिपयले त भनिरहेका छन् उनी थकित भएर चाहिँ पलेटी कसेर बसिरहेका छन् भनेर।
रासोपा थाकेर थाक्नेमा होइन, ऊ त उठिरहेको मान्छे हो, उठेर नै उसले 84मा गएर देश चलाउँछु भनेर आएको रासोपा थाक्छ जस्तो लाग्छ तपाईँहरूलाई। तपाईँहरू चाहिँ थाक्नुभयो, किनभने तपाईँहरूको उमेरले पनि डाँडो काटिसकेको छ, तपाईँहरूको विश्राम गर्ने बेला भएको छ, अब विश्राम गर्नुहोस्। नेपाली जनताले नि यसको परिवर्तन खोजिसकेका छन्, अब परिवर्तन खोज्दैछन्।
ओके, तपाईँले त्यो भन्दाखेरि आज मात्रै भर्खरै मात्रै एकजना डाक्टर जो केशव श्रेष्ठ, यति बेला चाहिँ केही समय अगाडि चाहिँ उनी चाहिँ आफू चाहिँ आत्महत्या गर्ने खालको एउटा स्ट्याटस लेखेर सम्पर्कविहीन हुनुभएको थियो।
हजुर हजुर हजुर
यति बेला चाहिँ उनको सकुशल उद्धार भएको छ।
हजुर।
खास यस्ता विज्ञ मानिसहरू, डाक्टरहरू नै यसरी आत्महत्या गर्छु भनेर कसरी सोच्छन् होला, तपाईँलाई के लाग्छ?
कस्तो हुन्छ भने जब मान्छे फ्रस्ट्रेसनमा जान्छ नि, आफूले के गर्छु भनेर लक्ष्य लिइरहेको हुन्छ, त्यो गर्न नपाएपछि मान्छे फ्रस्ट्रेसनमा जान्छ कि मर्ने अर्को विकल्प केही देखिँदैन। त्यसपछि उहाँले चाहिँ हरेक सामाजिक सञ्जाल बन्द गरेर एउटा स्ट्याटस लेखेर बेपत्ता हुनुभयो। यो पनि मैले सामाजिक सञ्जालमा देखेँ, तर यो गर्नु गलत हो। तपाईँ डाक्टर जस्तो मान्छेले अरूको ज्यान बचाउनेले आफ्नै ज्यान लिन्छन् र यो चाहिँ आवेगमा नआइदिनु होला, किनभने तपाईँ जस्तो डाक्टर हामीलाई आवश्यक छ। हामी हेर्नुहोस्, डाक्टर, इन्जिनियर यस्ता व्यक्तिहरू अब हाम्रा छोराछोरी त सबै विदेशमा छन्, तपाईँहरू यहाँ नेपालमा भएको डाक्टरले पनि यस्तो नराम्रो काम गर्नुहुन्छ भने हामी चाहिँ कोसँग जाने हेर्नुहोस् त। त्यसैले गर्दा सम्हालिनुहोस्। तपाईँको नि आमा बुवाले तपाईँलाई डाक्टर बनाउँदा कति दुःख कष्ट गरेर तपाईँलाई हुर्काएर बढाएर तपाईँको ज्यान तपाईँको मात्रै हो त, त्यो ज्यान त तपाईँको आमा बाउसँग पनि सम्बन्धित छ नि। तपाईँले आफूले आफूलाई मार्नु भनेको बाउ आमालाई मार्नु। त्यसैले प्लिज यस्तो मर्ने काम नगर्नुहोस्। मर्ने भने त कायरले मर्छ, तपाईँ जस्तो डाक्टर मान्छे नि मर्ने हो त, अरूलाई मर्नलाई मान्छेलाई बचाउने डाक्टर आज आफै मर्न लाग्यो भनेर बेपत्ता हुँदा त एकदमै दुःख लाग्यो। प्लिज यस्ता काम चाहिँ नगरिदिनुहोस् डाक्टर भएर।
ओके, तपाईँले भन्दाखेरि उनले लेखेका थिए एउटा पहिलो लेखमै जुन सुसाइड गर्छु भनेर जुन लेख लेखेका थिए, मलाई माफ गरिदेऊ सानो, धेरै सङ्घर्ष गरेँ अनि मम्मी भनेर पनि पछाडि लेख्नुभएको छ।
हजुर
आफ्ना पढाइका जागिर खाँदाका सङ्घर्षका कुराहरू त्यहाँ लेख्नुभएको छ। त्यो सँगसँगै उनले जसरी बागमती प्रदेशबाट चाहिँ लोकसेवा आयोगबाट नाम निकालिसके पछाडि उनी करिब 25 महिना चाहिँ रामेछापको अस्पतालमा काम गर्दाखेरि चाहिँ त्यहाँ आफूमाथि जुन किसिमको त्यहाँका हाकिम कर्मचारीहरूले पेलेको त्यो पीडा थियो त्यो पनि प्रश्न पार्नु भएको छ। त्यो सँगसँगै आफूले जो भ्रष्टाचार नियन्त्रण गर्न खोजेको थिएँ त्यसलाई नै अहिले आफूलाई नै आफूमाथि जुन खालको गम्भीर खालको गल्ती देखाएर चाहिँ एकदमै भनौँ न बेला बेला टर्चर दिइराखे पछाडि यो निर्णय चाहिँ लिन थालेको बताएका छन् यो स्टार्समा चाहिँ।
यस्तो चाहिँ अब तपाईँलाई टर्चरै दिएको थियो भने तपाईँले सम्बन्धित निकायमा यसको लागि पहल गर्नु पर्थ्यो। यसमा तपाईँले आफूभन्दा ठुलो आफ्नो माथिल्लो निकायमा गएर तपाईँले यसको लागि सम्पर्क गर्ने हो। आफू मरेर तपाईँ मरेपछि झन् त्यहाँ कति भ्रष्टाचार होला त, त्यो कुरा तपाईँले बिर्सिनु भयो। तपाईँले मम्मीलाई सम्बोधन गर्नुहोस्। सरी, म पनि एउटा आमा हो है, कुनै पनि छोराछोरी यसरी अकालमा नमरिदिनुहोस् प्लिज।
एउटा डाक्टर जस्तो मान्छे हेर्नुहोस् त आज यस्तो अवस्थामा छन् भने
तपाईँलाई हेर्नुहोस्, तपाईँलाई हुर्काउन बढाउनु मान्छेले कति सङ्घर्ष गरे हुन्छ छोरछोरीलाई, तर तपाईँहरू अकालमा ज्यान लिन्छ। हामी आमा बाउलाई कति पीडा हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ।
आज डाक्टर जस्ता व्यक्तिहरू त यसरी सुसाइड गर्न बाध्य हुन्छन् भने अरू आम नागरिक सोझा साझा जनताका छोराछोरी कुन अवस्थामा होलान् एकचोटि सोच्नुहोस् त।
हेर्नुहोस्, यो गर्नु भने एकदम नै गलत हो। जो मान्छे मर्छ त्यो कायर हो मेरो विचारमा। जब सङ्घर्ष गर्नु सक्दैन त्यो मान्छे मात्रै मर्छ। सङ्घर्ष गर्नुहोस् न, तपाईँलाई भगवान्ले दिएको त्यत्रो छ त ज्यान, हेर्नुहोस् त, तपाईँलाई हुर्काउन, बढाउन, पढाउन, यत्रो बनाउन, डक्टर बनाउन कति सङ्घर्ष भयो होला। त्यो आमा बाउको मुख हेऱ्यो भने तपाईँहरू बाँच्नुपर्छ र नेपालीलाई माया गर्नुहुन्छ भनेर नेपाललाई माया गर्नुहुन्छ भने तपाईँहरू बाँचेर गर्नुपर्छ, मरेर नि कुनै हुन्छ र? सरी है।
उनी सङ्घर्षकै क्षणमा छन् यति बेला चाहिँ। उनले भनेका छन् मैले काम गर्दा गर्दै धेरै व्यक्तिहरू मेरो पछाडि लागे, जसरी आफ्नो विरुद्धमा नर्सहरू पनि प्रयोग गरियो भनेका छन्, अरू त्यहाँका कर्मचारी पनि मेरै बारेमा खनिए, मेरो विरुद्धमा लागे, बार बार म जस्तो राम्रो काम गर्छु भनेर लागिरहेको एकजना युवालाई किन यसरी बारम्बार चाहिँ यसरी लखेटिरहेका छन्, मेरो विरुद्ध लागिरहेका छन् भनेर आवाज उठाइरहेका छन्।
होइन, हाम्रो नेपालमा कस्तो छ भने राम्रो काम गर्ने मान्छेले देखिसक्दैनन् र जो मान्छे राम्रो काम गर्छ त्यो मान्छेलाई एकदम नै खुट्टा तान्ने प्रविधि छ। उसले राम्रो गर्यो भने त नराम्रो गर्नेहरूले खान पाउँदैनन्। घुस खाइरहेको चिज उहाँले बन्द गरिदिन खोज्नुभयो होला, त्यसैले गर्दा पनि त्यो पनि एउटा हुनसक्छ, टर्चर दिएको हुनसक्छ। आफूले लुटिरहेको चिज डाक्टरजीले उहाँ श्रेष्ठ भाइले उहाँले रोक्नुभयो होला, त्यसैले गर्दा पनि उहाँलाई तनाव दियो होला। र हरेक चिज यस्ता यस्ताले गर्दा हुन्छ। त्यसैले गर्दा तपाईँ सङ्घर्ष गर्नुहोस्, तपाईँको साथमा नेपाली जनता छन्, हामी छौँ तपाईँलाई। हामी किनभने यस्तो कुनै पनि व्यक्तिलाई हामी मार्न होइन, संरक्षण गर्नलाई अगाडि बढेका छौँ। तपाईँले सम्बन्धित निकायमा यसको उजुरी दिनुहोस्। केही सिप लागेन भने हामी नागरिक तपाईँको आवाज बोल्नेछौँ।
आज नेपाल प्रहरी यति बेला सफल भएको छ एक किसिमले हेरौँ।
हजुर, हेर्नुहोस्, हाम्रो नेपालको प्रहरी नि नम्बर 1 हो यस्तो केसहरूमा।
उनले सुसाइड गर्छु भनेर जुन किसिमको नेपाल
उसले यति चाँडै त्यो मान्छेहरूलाई ट्र्याक गरेर, लोकेसन ट्र्याक गरेर संरक्षण गर्छन्, त्यसको लागि त सेल्युट गर्नुपर्छ नेपाल प्रहरीलाई।
लोकेसन ट्र्याक गरेर मोबाइल कहाँ अफ भएको थियो,
तर दुई चारजनाले गर्दा नेपाल प्रहरी दुर्गन्धित भएको हो। ती दुई चारजना आलुको बोरामा दुई चारवटा आलु त बिग्रिन्छ, त्यसलाई झिकेर फालिदिने हो। तर नेपाल प्रहरीले यस्तो कार्यलाई चाहिँ धेरै राम्रो गरेछ।
चाबेलबाट सम्पर्कविहीन भएका यति बेला जो डाक्टर श्रेष्ठ चाहिँ यति बेला चाहिँ माछा पोखरी बालाजुबाट चाहिँ यति बेला उनको उद्धार गरिएको छ सकुशल।
हजुर हजुर
ओके, हामी अन्तिममा छौँ। अन्तिममा धेरै युवाहरू यस्तै यस्तै पीडामा छन्।
हजुर
कतिपय व्यक्तिहरू नेपाल सरकारकै ठुल्ठुलो तहमा जागिर गरिरहेका हुन्छन्, तर उनलाई एउटा भनौँ न त्यहाँ जो एउटा भ्रष्टाचारीलाई नियन्त्रण गर्न खोज्दाखेरि उनलाई पेलपाल गरिन्छ, भ्रष्टाचारका मुद्दा लगाइन्छ, उनी विरुद्ध नै फेरि त्यहाँका कर्मचारीहरू अरू खटाएर विरुद्धमा बोल्न लगाइन्छ।
हजुर।
अब अन्तिममा चाहिँ यस्ता व्यक्तिहरूलाई कसरी हामीले जोगाउने, कसरी बचाउने त?
यस्तो व्यक्तिहरूलाई भन्दा पनि भ्रष्टाचार जसले गरेको छ त्यो मान्छेलाई निवेदन हालौँ, जसबाट तपाईँले थाहा पाउनु भएको छ त्यो व्यक्तिलाई समाउनु होइन, सम्बन्धित निकायले पनि वास्ता गरेन भने हामी नागरिकलाई तपाईँले आह्वान गर्नुहोस्, हामी त्यस्ता व्यक्तिलाई जरादेखि उखल्ने प्रयत्न गर्छौँ। र अर्को कुरा, जो राम्रो व्यक्ति छ उसलाई संरक्षण गरौँ, त्यो मान्छेलाई एकदम ह्यारेसमेन्ट नगरौँ। जो मान्छेले देश र जनताको लागि भनेर काम गर्न अगाडि बढेको छ, डाक्टर भने त अर्काको ज्यान बचाउने हो, आफ्नो ज्यान लिएर चाहिँ आफ्नो जीवन व्यर्थमा खेर नफाल्नुहोस्। यो 10 औँला जोडेर एउटा आमाको तपाईँलाई बिन्ती हो, म पनि आमा हो, म पनि यही पीडामा परेको भएर आज मलाई आँसु आयो, यसको लागि अन्यथा नसोधिदिनु होला।
ओके, कतिपयले अघि नै भनिरहेका थिए जसरी सुसाइड नोट लेखे केशव श्रेष्ठले, डाक्टर केशव श्रेष्ठले त्यो सुसाइड नोट लेखिसके पछाडि कतिपयले भनिरहेका थिए यी व्यक्ति चाहिँ मर्दैनन् है भन्ने खालको एउटा टिक्का टिप्पणी भइरहेको थियो।
हजुर हजुर,
एउटा डाक्टर जस्तो मान्छे अरूलाई जो बचाउँछ, नयाँ जीवन दिन्छ, तिनी व्यक्ति त यसरी सजिलै तरिकाले त सुसाइड गर्दैनन् होला भन्ने एउटा आशंका गरिरहेका थिए।
मान्छे अति भएपछि मर्नेदेखि केही विकल्पै छैन। मान्छे केही देख्दैन नि जब, तब के सोध्छ भने मृत्यु सोध्छ, त्यो गलत हो। किनभने मृत्यु नै सबै थोक होइन, सामना गर्न सिकौँ। हामी मरेर केही हुनेवाला छौँ। जिन्दगी हेर्नुहोस् कति दुःख गरेर यो जिन्दगी पाएको छ, यो जिन्दगीलाई यत्तिकै खेर फाल्ने होइन, यसलाई त रमाएर खुसी भएर सक्नुहुन्छ आफूले सङ्घर्ष गर्नु, सक्नुहुन्न भने सम्बन्धित निकायमा आवाज दिनुहोस्, हामी तपाईँको आवाज भनेर बोल्नेछौँ।
हस् दिदी, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।